हजुरहरूलाई हाम्रो सिलगढीको भ्यू देखाउँछु। सो अल राइट गाइज होइन, आज म चाहिँ बगलेकतिर जाँदैछु। हाम्रो डोटी जिल्लाको एकदम प्रचलित ठाउँ। त्यहाँ आज पानी परेको कारण, हिउँ परेको हुनाले म त्यहाँ जाँदैछु होइन। अहिले भर्खर निस्किया हो रुमदेखि। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथितिर चाहिँ पानी पर्दैछ होइन, तर एकदम रमाइलो छ गाइज होइन। ल अब यहाँ बाइकिङदेखि अनि सबै भ्लगहरू आउँछ, हेर्नु होला, माया गर्नु होला। वा दामी भ्यू देखिन लागेको छ गाइज होइन। यो चाहिँ मेरो बाइक हो। बिस्तारै बिस्तारै डेली राइडिङ भ्लगहरू आउँछ, त्यही हो, सबैले माया साथ सपोर्ट गर्नु होला होइन। ल ल गाइज, फाइनली होइन, ल देख्न सक्नुहुन्छ यतातिरको भ्यू चाहिँ एकदम राम्रो देखिन लागेको छ होइन। यो बाइक हो मेरो, टक्कसँग राइडिङमा छु म अहिले होइन। अब बिस्तारै बिस्तारै गाइज दामी दामी भ्लगहरू आउँछ होइन केही दिनहरूमा। अब हेर्दै गर्नु होला, माया साथ सपोर्ट गर्दै गर्नु होला। पानी परेको कारणले आज बाटो पनि चिप्लो छ होइन गाइज, बिस्तारै चल्नुपर्छ किनभने मेरो गाडीको टायर सानो छ नि त, त्यो भएर। अनि अरू त्यस्तै हो होइन। Wow, what a beautiful view यार, दामी दामी गाइस, दामी होइन, बवाल बवाल देखिँदैछ। हाम्रो आजभोलि यो बाटो चाहिँ एकदम राम्रो बनाएको छ गाइस, किनभने पहिलाभन्दा धेरै राम्रो छ के। पहिला पहिला कस्तो थियो भने बाटो त पिच त गरेको थियो, तर यो बाटो चाहिँ खाल्टाखुल्टीले यताउता होइन गर्दै त्यो सबै रोडहरू फुटेको थियो क्या प्रायः। आजभोलि चाहिँ एकदम राम्रो भएको छ, पहिलाभन्दा फिलिली छ रोड होइन। गाडीलाई जसरी भगाए पनि हुन्छ आफ्नै साइडमा। माथि लेक साइडतिर पानी पर्दैछ, त्यही हो होइन। अरू चाहिँ दामी छ, माथि चाहिँ दामी छ है। यहाँ चाहिँ नयाँ भवन बन्दैछ है, यो हाम्रो डोटी जिल्लाको के अरे के भन्छ नि त्यो हस्पिटल बन्दैछ। अब ल भ्यू हेर्नु गाइस, दामी दामी गाइस दामी। मौसम सँगसँगै यस्तरी राइड गर्नुको मजा नै बेग्लै हुन्छ गाइस, किनभने होइन एक्लै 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 राइडमा भयो भने आनन्द आउँछ क्या गाइस होइन। किनकि एक्लै हुन्छ नि त, केटाहरूसँग भएपछि ग्रुपमा केटाहरू झ्याउ गर्छ नि त, त्यही भएर अब सबै केटाहरू भिडियो सिडियो केही बनाउँदैन, खालि यत्तिकै घुम्या घुम्या हुन्छ होइन। अब हाम्रो चाहिँ के हुन्छ भने हामीले भ्लग पनि बनाउनु पर्ने हुन्छ, किनकि अब हामीले सबै सिनहरू सबै ऊ देखाउनलाई हामीले भ्लगिङ स्टार्ट गरेको हुन्छ होइन। अरू केटाहरू त त्यत्तिकै खालि घुम्या हुन्छ घुम्या हुन्छन्। अब त्यस्तै हो, हामीहरूले चाहिँ भ्लगिङ बनाउनै पर्ने हुन्छ। अरू त्यस्तै हो, यहाँदेखि गाडी आउँदैछ होइन। एउटा हातले गाडी मोड्दा धेरै अप्ठ्यारो हुने रहेछ गाइस होइन। हाम्रो डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिका, दिपायल र सिलगढीको बिचमा छु म, बिच रोडमा होइन। यहाँदेखि म तपाईँहरूलाई यो हाम्रो दिपायलको भ्यू देखाउनलाई होइन, अनि त्यही भएर रोकिया हो, हेर्नु होला है गाइस।
यहाँसम्मको राइडपछि मैले सुरु गरेँ माथि चिपर्कासम्मको यात्रा। यहाँदेखि मलाई पानी पर्दै थियो होइन, सिमसिम सिमसिम पानीसँगै मैले बाइकिङ राइड गर्दै थिएँ।
एक्लै थिएँ। अनि मैले ज्याकेट पनि त्यस्तो केही लगाएको थिएन, एउटा हुड्डीमै थिएँ। त्यही भएर पानी पर्दै हुनाले म बाइकिङ पनि हल्का फास्ट फास्ट थिएँ। हजुरहरूलाई भ्यू देखाउँदै अनि मैले यात्रा माथिसम्मको गरेँ। पानीले भिजाउँदै थिएँ एकदम। सिमसिम पानीसँगै भ्यू हेर्नुको बेग्लै मजा पनि हुन्छ। र म सिलगढी बजार पुगेँ। सिलगढी बजार पुगिसकेपछि एकछिन त्यहाँनिर रोकिएँ, नास्ताहरू गरेँ। अनि त्यहाँदेखिको मेरो यात्रा चाहिँ अब बग्लेकसम्म माथिसम्म हुन्थ्यो। एकछिन मैले हजुरहरूलाई भ्यू देखाएँ। र यो सुन्दर भ्यू सँगसँगै कठोर बाटोको यात्रा गर्दै गर्दै म लागेँ अब बग्लेक झिक्रानासम्म। त्यहाँ पुगेर अब हिउँ खेलिन्छ कि खेलिन्न त्यो त थाहा छैन, अहिलेलाई चाहिँ लागेँ। र अहिलेसम्मको यात्रा गर्दा गर्दै म पुगेँ बग्लेक, जुन हाम्रो खप्तडसँगै जोडिएको एउटा मिनी खप्तड भन्ने ठाउँ हो, जुन सुन्दरताले भरिपूर्ण छ। त्यसै साथसाथ यो यता साइड गाउँपालिकासम्म पर्छ र यता साइड सिलगढा। र म लागेँ माथि पाटनतिर। र म त्यहाँ पुगेर मैले पनि क्यामेराहरू खोलेँ। क्यामेराहरू खोलेर एकछिन फोटोसोटो खिच्न लागेँ। मैले पनि कस्टमर पाएको थिएँ। कस्टमर पाइसकेपछि मैले खिचेँ। त्यसपछि मैले दुई चारजना दाइहरूलाई भेटेँ। दाइ फोटो खिच्ने सोधेँ, दाइहरूले नाइ भन्नुभयो, किनभने उहाँहरू आफ्नै दाइहरू हुनुहुन्थ्यो, त्यो भएर होइन। अनि एकछिन भ्यू हेर्दै रमाउँदै त्यहाँको सबै दृश्य हेर्दै रमाएँ। रमाउँदा रमाउँदै त्यहाँको पर्यटकीय ताल हेरेँ, जुन अहिले पोखरीमा कन्भर्ट गरिएको छ। पुर्ख्यौलीदेखि यो ताल यहीँनिर बनिआएको र पानी परेपछि पानी जम्मा हुने ताल हो, जुन अहिले पोखरीमा कन्भर्ट छ। र म त्यहाँपछि त्यो बग्लेक बजारनिर रोकेँ एकछिन। त्यहाँनिर नास्ता गर्नलाई सोधेँ दाइलाई, नास्ता छ दाइ? दाइले भन्नुभयो अँ छ। म एकछिन रोकेँ त्यहाँदेखि। त्यहाँ रोकेपछि अनि मैले एकछिन त्यहाँको भ्यूहरू देखाएँ बजारको। त्यहाँ जम्मै दाइहरू रोकिनु भएको थियो नआउने म जस्तै। अनि एकछिन मैले यताउता हेर्दै रोकिएँ, बाइकलाई पनि साइड राखेँ।
लगायत हामीहरू ठ्याक्क होइन बग्लेकदेखि फर्किसकेका छौँ, किनभने बग्लेकमा हिउँ केही छैन, माथि चर्केको लेकतिर मात्र छ। तलतिर लास्ट चिसो छ, देख्न सक्नुहुन्छ, कुहिरोले ढकमक्क छ यार होइन। तर त्यस्तै हो गाइस, तर रमाइलो चाहिँ रमाइलो हो के। त्यही माथि अब होइन साथमा गर्लफ्रेन्ड भएपछि बवाल रमाइलो हुन्छ के झन् होइन। त्यही हो, अरू त केही भन्दैन गाइस होइन, तर रमाइलो चाहिँ रमाइलो छ। यो होइन, यो चाहिँ यो सिलगढी बजार हो होइन, मेन बजार। यहाँ माथि, यो माथि चाहिँ हाम्रो डोटी एफएम, त्रिवेणी एफएम अनि जिल्ला अस्पतालहरू यहाँ छन् होइन। अनि यहाँदेखि यो सबै ऊ त्यो यो पारीको साइड चाहिँ केसिङ गाउँपालिकाको हो, यो पारीको पुरै एरियाहरू होइन। अनि यो चाहिँ दिपाली सिलगढी पाकरी, यो चाहिँ रातुली, यो चाहिँ पाकरीको सबै तलदेखि यो माथिसम्म यो सबै पाकरीको भयो। अनि यो चाहिँ यो रोड चाहिँ यो मेन रोड छ होइन, यो चाहिँ अछाम बाजुरा जाने रोड हो होइन, यो मेन रोड हो अछाम बाजुराको।
अनि यता एकदम राम्रो छ है भ्यूहरू, ल देख्न सक्नुहुन्छ एकदम राम्रो छ। ल एकदम बवाल देखिएको छ गाइज, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। यही हो। अहिले चाहिँ म यो भ्यू पोइन्टमा तपाईँहरूलाई यहाँनिर भिडियो देखाउनलाई उभियो होइन। हजुरहरूको माया साथ सपोर्टले नै अगाडि हुने होइन। यहाँ यो माथि चाहिँ बग्लेको होइन, यहाँ यही रोड हो, यहाँदेखि रोड छ यो। यहाँ चाहिँ हल्का हल्का कच्ची रोड छ, माटोले यो पानी परेर उसले योभन्दा माथि माथि यहाँ चाहिँ यहाँदेखि पिच स्टार्ट हुन्छ है। यो माथि चाहिँ सबै यो बग्लेक जाने रोड हो। यता बग्लेक भयो, बग्लेक हुँदै झिग्राना, झिग्राना हुँदै अनि हाम्रो डोटीको एकदम पर्यटकीय एकदम प्रसिद्ध ठाउँ खप्तड राष्ट्रिय निकुञ्ज पनि जाने बाटो यही हो होइन। यहाँदेखि सबै माथि माथि गयो गयो भने अनि त्यहाँदेखि एउटा गेट आउँछ, अनि त्यहाँदेखि त्यो गेट चाहिँ खप्तड नेसनल पार्कको गेट हो। अनि त्यहाँदेखि सबै त्यहाँको पुरै एरिया खप्तडको एरिया देखाउने ठाउँ हो यो यताको चाहिँ। अनि यता यता चाहिँ यो रोडले चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा बाजुरा जिल्लामा स्थित बडीमालिका जाने रोड हो। यतादेखि सबै यता यता छ बडीमालिकाको भिडियो। म चाहिँ हल्का थोरै भए नि म गएको हुनाले म त्यो भिडियो राखिदिनेछु, हजुरहरूलाई कस्तो लाग्छ हेर्नु होला होइन। अनि सबै यता यता राम्रो छ एकदम, त्यही हो गाइज। अब अरू त्यस्तै हो होइन। अब म जानुपर्ने हुन्छ दिपालतिर, अब के गर्ने, यतादेखि म तपाईँहरूलाई देखाउँदै गर्छु, माया गर्दै गर्नुहोला। धन्यवाद।